पछिल्लोमा प्रत्येक एपिसोड मैले हेर्दै आएको छु, त्यसमा पनि राम लिम्बूको एकदम राम्रो छ होइन। त्यसमा पनि उसले जुन तरिकाले सङ्गीत विधामा आफ्नो भविष्य खोजिरहेका छन् होइन, जुन तरिकाले स्ट्रगल गरिरहेका छन् झापाको कुनाबाट, त्यो किसिमले गर्दाखेरि उसले गरेको हरेक स्ट्रगलको कुराहरू होइन, उसका आफन्तहरूले सहयोग गर्ने कुराहरू, हामी पनि यहाँ एसए इन्जिनियरिङबाट पनि विद्यार्थी, हाम्रा 400-500 विद्यार्थी छन्, ती विद्यार्थीले नै उसलाई सपोर्ट गर्ने भन्ने एक किसिमले भने माहौल बनाइदिरहेको छ। उसले जित्नुपर्छ भन्ने जस्तो उसले आफ्नो जुन लक्ष्मण भाइलाई लिएर आफ्नो जुन तरिकाले सरप्राइज दिइरहेको थियो, त्यो कुरा चाहिँ हामीले हेर्दा पनि हामीलाई पनि सरप्राइज आएको।
भने
त्यही अनुसारले दर्शक दीर्घा, त्यस पछाडि जजहरूको कुरा पनि एकदम राम्रो छ।
हजुर।
पछिल्लो यस्तो हुन्छ, अब प्रतिभा अनुसारले जजहरूले जुन तरिकाले नाम नियमित रूपमा नै गरिरहनु भएको छ डिसिजन, त्यो अनुसारले उहाँहरूको प्रतिभा जस्तै अरू अहिले जम्मा निस्केका 4जना प्रतिस्पर्धीहरू चाहिँ उहाँहरूभन्दा अग्रणी प्रतिभा आउनुभयो, त्यही अनुसारले उहाँहरू बाहिरिनु भएको, त्यस्तो केही गुनासो छैन।
हजुर। हजुर।
महिलाहरू त अब जोसँग जुन किसिमको कला छ त्यही अनुसारले त बाहिर निस्किने हो नि। पछिल्लो रूपमा 4जनाको भन्दा पनि मैले देखेँ अनुसारले शनि र रामको चाहिँ युद्ध हो जस्तो लाग्छ मलाई।
आज पनि तपाईँहरूमा एउटा the voice of नेपालको फलोइङ रिपोर्ट लिएर आउने क्रम जारी छ। सङ्गीत विश्व भाषा हो, विश्वमा सङ्गीत मन नपराउने मान्छे सायदै होला र चाहिँ नेपालको कन्टेस्टेन्टमा हेर्ने भनेदेखि अहिले जो the voice of Nepal season 2 को चाहिँ चर्चा चुलिएर गएको छ र हामी ग्रान्ड फिनालीको नजिक नजिकतर्फ छौँ। त्यसै गरी यसको रिपोर्टहरू ल्याउने क्रममा आज हामी एकजना चाहिँ नि पेसाले शिक्षक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ र कोअर्डिनेटर पनि हुनुहुन्छ यो एसइए इन्स्टिट्युटको, उहाँसँग विशेष कुराकानी गर्दैछु जसमा राम लिम्बू, विकासदेखि लिएर चारजना प्रतिस्पर्धीहरूको महायुद्ध हुँदैछ। कसले जित्छ भोइस अफ नेपाल सिजन 2 को उपाधि र किन जित्नुपर्छ यो विषयवस्तुमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, शुभ नाम बताइदिनु
मेरो तुलसी आचार्य,
न। पेसाले तपाईँ
म यहाँको कोअर्डिनेटर, यस इन्स्टिट्युटको कोअर्डिनेटर म।
शिक्षक, तपाईँ प्रोफेसर।
हजुर हजुर।
The voice of Nepal कतिको हेर्ने गर्नुहुन्छ?
म गत साल पनि पछिल्लो एपिसोड पनि हेरेको थिएँ मैले, यस वर्ष पनि हेरिरहेको छु।
हेरिराख्नु भएको छ, कस्तो लाग्छ यसको कमी कमजोरी होइन, राम्रो नराम्रो यसको तपाईँको सल्लाह सुझावदेखि लिएर कमी कमजोरी पनि औल्याइदिनु होला।
हजुर, ठिक छ। अहिले जस्तै पछिल्लो रूपमा अब सङ्गीत विधामा लाग्ने जति पनि मान्छेहरू छन् उनीहरूले एक किसिमले उजागर रूपमा भइरहेछन् होइन, भोइसको खोजी जुन तरिकाले भइरहेछ, लुकेको प्रतिभाहरू बाहिर निस्किरहेछन् सङ्गीत विधामा, यो राम्रो कुरा हो।
हजुर, भोइस अफ नेपाल सिजन 2 लगभग फिनाली नजिक छौँ हामी होइन। चारजना प्रतिस्पर्धीहरू लडाइँको मैदानमा छन् होइन। उहाँहरूको त्यो महायुद्धको सङ्ग्राम अब यो शनिबारको त्यो चाहिँ नि एपिसोडमा हामी देख्छौँ। हायातको त्यो ग्राउन्डमा चाहिँ नि हजारौँ दर्शक श्रोताको माझ त्यो महायुद्ध हुँदैछ। तपाईँ सिधा सिधी टु the point भन्नुपर्दा कसको सपोर्टर, कसले जित्नुपर्छ र किन जित्नुपर्छ यो खुलाइदिनु होला।
पछिल्लोमा प्रत्येक एपिसोड मैले हेर्दै आएको छु, त्यसमा पनि राम लिम्बूको एकदम राम्रो छ होइन। त्यसमा पनि उसले जुन तरिकाले सङ्गीत विधामा आफ्नो भविष्य खोजिरहेका छन् होइन, जुन तरिकाले स्ट्रगल गरिरहेका छन् झापाको कुनाबाट, त्यो किसिमले गर्दाखेरि उसले गरेको हरेक स्ट्रगलको कुराहरू होइन, उसका आफन्तहरूले सहयोग गर्ने कुराहरू, हामी पनि यहाँ एसए इन्जिनियरिङबाट पनि विद्यार्थी, हाम्रा 400-500 विद्यार्थी छन्, ती विद्यार्थीले नै उसलाई सपोर्ट गर्ने भन्ने एक किसिमले भने माहौल बनाइदिरहेको छ। राम्रो छ उसको, उसले जित्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, भने तपाईँ चाहिँ नि 100% विश्वस्त हुनुहुन्छ यसपालि राम लिम्बुले उपाधि चुमेरै छाड्छन्? छातीमा हात राखेर बताइदिनु होला, राम लिम्बुले जित्छन्,
100% विश्वास छ। ठिक छ, सायद राम लिम्बुले जित्छ, कन्फर्म हो।
तर किन जित्नुपर्छ त राम लिम्बुले?
उसको जुन किसिमको लगाव छ सङ्गीत विधामा आउने एक किसिमको लगाव छ, म सङ्गीतमै आफ्नो करियर खोजिरहेको छु भन्ने जुन किसिमले छ, एउटा विद्यार्थीले आफ्नो तरिकाले कुनै पनि कुरामा आफ्नो भविष्य खोजिरहेको छ, त्यस्तै सङ्गीत विधामा राम लिम्बूको भविष्य चाहिँ उजागर देख्छु म।
हजुर, उहाँले प्रस्तुति दिनुभएको मध्ये सबै चाहिँ त्यहाँका एपिसोडहरू राम्रा थिए, उत्कृष्ट थिए होइन। तपाईँलाई सबभन्दा मन परेको, मन छोएको?
पछिल्लो एपिसोड जुन चाहिँ दर्शक दीर्घामा पछिल्लो एपिसोड उसले आफ्नो जुन लक्ष्मण भाइलाई लिएर आफ्नो जुन तरिकाले सरप्राइज दिइरहेको थियो, त्यो कुरा चाहिँ हामीले हेर्दा पनि हामीलाई पनि सरप्राइज आएको। त्यही अनुसारले दर्शक दीर्घा, त्यस पछाडि जजहरूको कुरा पनि एकदम राम्रो छ।
हजुर,
त्यसको
यसो त्यहाँनिर चाहिँ महिलाहरूको प्रतिनिधित्व भएन भनेर पनि अलिकति कुनै गुनासोहरू आयो, यो मानेमा चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँको तिनजना प्रतिस्पर्धीहरू एकैचोटि बाहिरिँदाखेरि चाहिँ अलिकति हामीलाई पनि दुःख लाग्यो, किनभने त्यहाँ टाढाबाट आउने पाहुनाहरू पनि थिए, जस्तै गीता शर्मा, याङ्की ग्याल्मो होइन, सिक्किम दार्जिलिङदेखि लिएर उहाँहरू चाहिँ के भोटकै कारणले आउट भयो हो कि या चाहिँ के त्यहाँ के हुन्छ त्यस्तो?
यस्तो पछिल्लो यस्तो हुन्छ, अब प्रतिभा अनुसारले जजहरूले जुन तरिकाले नाम नियमित रूपमा नै गरिरहनु भएको छ डिसिजन, त्यो अनुसारले उहाँहरूको प्रतिभा जस्तै अरू अहिले जम्मा निस्केका 4जना प्रतिस्पर्धीहरू चाहिँ उहाँहरूभन्दा अग्रणी प्रतिभा आउनुभयो, त्यही अनुसारले उहाँहरू बाहिरिनु भएको, त्यस्तो केही गुनासो छैन।
हजुर। हजुर,
महिलाहरू त अब जोसँग जुन किसिमको कला छ त्यही अनुसारले त बाहिर निस्किने हो नि।
जस्तो कि अहिले पछिल्लो समय चाहिँ जो सनी श्रेष्ठ पनि दावेदारीको रूपमा हेरिएको छ, तपाईँलाई के लाग्छ, राम र सनिसको युद्ध हो यो चाहिँ चारैजनाको पुरा खतरा चाहिँ भिडन्त हुन्छ यहाँ?
होइन, पछिल्लो रूपमा चारजनाको भन्दा पनि मैले देखेअनुसारले सनी र रामको चाहिँ युद्ध हो जस्तो लाग्छ मलाई त्यसमा।
सनी श्रेष्ठ र राम लिम्बूको युद्ध।
राम्रो हो, यस
सनी श्रेष्ठको धेरै आलोचना भएको छ नि, जस्तो कि गाउँदै जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर शब्दहरू नै, गीतको शब्दहरू नै बिर्सिदिने होइन, यो त्यसले गर्दाखेरि चाहिँ अब सङ्गीतको एउटा चाहिँ अब अपमान भयो जस्तो होइन, किनभने त्यहाँ लेजेन्डरी सिङ्गरसँगै गाउँदा चाहिँ जस्तो पछिल्लो समय राजु लामासँग गाउँदा गाउँदै उनले चाहिँ नि त्यो एउटा शब्दलाई अर्को बनाएर गाइदिएका छन्। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हो। अब सङ्गीतमा करियर खोज्नेले जुन तरिकाले एक किसिमले सङ्घर्ष गरिरहेका हुन्छन् त्यो अनुसारले आफ्नो कुरा के हो, आफूले गाउने प्रस्तुति के हो भन्ने कुरा आफ्नो लिरिक्स नै बिर्सिनु त राम्रो होइन। है, जुन किसिमले उहाँहरू आइरहनु भएको छ पछिल्लो लटमा उहाँहरूको प्रयास त राम्रो छ, त्यसमा पनि अझ राम लिम्बूको चाहिँ जुन तरिकाले राम्रो छ त्यो एकदम राम्रो देखिन्छ।
भनेपछि त्यो लिरिक्स बिर्सेकै कारणले सनी श्रेष्ठलाई ठुलो धक्का यसको चाहिँ नि पर्न सक्छ यो फाइनलमा।
त्यसै भन्न चाहिँ सकिँदैन, तर कस्तो चाहिँ हो भने अब पछिल्लो लटमा उहाँको जुन तरिकाले अहिले इम्प्रुभ देखिरहेको छ पछिल्लो एपिसोडमा, त्यही अनुसारले इम्प्रुभ भयो भने उहाँ पनि प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। तर राम लिम्बूको जुन किसिमले पहिलो एपिसोडदेखि अहिलेसम्मको आउँदाखेरि उहाँको कन्टिन्यू एक किसिमले अपग्रेड भइरहेछ, त्यो चाहिँ राम्रो हो।
तपाईँले चाहिँ नि लगभग सबै एपिसोडहरू हेर्नुभयो होला होइन, हेर्दा हेर्दै तपाईँको यो चाहिँ प्रतिभा नबाहिरिनु पर्ने थियो होइन, भोटको कारणले बाहिर तापनि यो चाहिँ राम्रो थियो, यसले चाहिँ नि नेपाली गीत सङ्गीतमा एउटा चम्किलो तारा केही गर्न सक्थ्यो भन्ने लागेको प्रतिभा को हुनुहुन्थ्यो होला? सायद मेचु धिमाल पनि थिए, लगायत धेरै थिए, हजारौँ प्रतिस्पर्धीहरू आएको थिए।
त्यस्तो त मैले अब त्यति धेरै उ गरेको छु। राम लिम्बूको चाहिँ एपिसोडहरू मैले अब युट्युबहरूमा त्यति साह्रै गरेको पनि छैन होइन, युट्युबमा हेरिरहेको छु होइन, आफ्नो ठाउँ आफ्नो क्षेत्रको अनि कुन चाहिँ राम्रो प्रतिभा भनेर त्यो अनुसारले खोजेर यसो हेरेर गरिरहेको छु।
हजुर
अब युट्युबमा हाइलाइट भएर आइरहेछन् चार पाँचवटा, त्यही अनुसारले हेरेको छु, त्यस्तो चाहिँ मलाई थाहा छ भएन।
हजुर। अब कोचहरूमा चाहिँ नि सन्देश दिनु पर्दाखेरि यो चाहिँ सबभन्दा राम्रो लाग्ने र किन राम्रो लाग्यो त्यो पनि बताइदिनु होला। चारजना कोचहरू उत्तिकै डिजर्भिङ हुनुहुन्छ, उत्तिकै लेजेन्डरी हुनुहुन्छ, जस्तो नयाँ कोचको रूपमा आस्था राउत होइन, राजु लामालाई देख्न सकिन्छ भने पुराना कोच त दुईजना त दोहोरिएकै छ।
हजुर हजुर, मलाई गत साल गत एपिसोडमा पनि दिप सर र प्रमोद सरको जुन प्रमोद खरेलको उहाँहरू दुईजनाकै जुन किसिमले न्यायोचित ढङ्गले अब कलाको पनि एक किसिमले उचित ढङ्गले डिसिजन दिइरहनु भएको छ, उहाँहरूको दुईजनाको कोच राम्रो छ, राम्रो लाग्छ उहाँ।
राम्रो लाग्छ नयाँ आउने जो हुनुहुन्छ नि पाहुनाहरू।
ठिकै छ, उहाँहरू पनि बिस्तारै अपग्रेड भइरहनु भएको छ होइन।
हजुर
तर उहाँहरूलाई अहिले अब कोचकै रूपमा अगाडि सार्ने भन्दा पनि एक किसिमले बाहिर बसेर गर्ने भएको राम्रो हुन्थ्यो।
हजुर
पहिलेको पनि ठिकै छ, उहाँहरू दुईजनाको ठिक छ, कोच दिप र कोच प्रमोदको कुरा चाहिँ उत्कृष्ट हुनुहुन्छ उहाँहरू।
हजुर, उहाँहरू त उत्कृष्ट नै हुनुभयो। तर चाहिँ जो आस्था र राजु हुनुहुन्थ्यो उहाँलाई चाहिँ कोचको रूपमा नभएर अन्य रूपले समेट्दा राम्रो हुन्थ्यो।
अन्य रूपले समेट्दा चाहिँ राम्रो हुन्थ्यो।
तपाईँको सुझाव भयो भोइस अफ टिमलाई हो।
हजुर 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 हजुर,
अन्य केही सुझाव छ जो कि आगामी एपिसोडहरूमा चाहिँ सुधारेर जाओस् क्या, जस्तो भोइस अफ नेपालले, किनभने सबै उत्कृष्ट छन्, राम्रा छन्, तर केही कमजोरी पनि होला नि त्यहाँनिर।
सबै ठिकै छ, तर अब जुन दर्शक दीर्घमा जुन किसिमले अपेक्षा गरिरहेको छ त्यसमा भन्दा पनि एक किसिमले अब लेभल जुन तरिकाले अहिले सिस्टमेटिक रूपमा वेमा चलिरहेको छ त्यही अनुसारले त्यसलाई अलिक सिस्टमेटिक बनाओस् भन्ने कुरा हो। बाहिर आलोचना नहोस् प्रतिस्पर्धीको कुराहरूमा होइन, जजको डिसिजनमा आलोचना नहोस् भन्ने कुरा हो।
त्यो भोटिङको कुराहरू छ नि, त्यहाँनिर चाहिँ विभिन्न खालका चलखेलहरू हुने होइन, त्यहाँनिर चाहिँ नि अनि भोटिङ सो नगर्ने, कसको कति आयो भनेर नदेखाउने भनेर चाहिँ दर्शकहरूले गुनासो पनि गरिरहेको छ। तपाईँ एज अ चाहिँ नि सङ्गीतलाई माया गर्ने मान्छे, देशको सच्चा नागरिक भएको हिसाबले के भन्नुहुन्छ यो बारेमा?
त्यस्तो नहोला। अब कस्तो हुन्छ भने जजको डिसिजन र दर्शक दीर्घाको भोटिङ चाहिँ 50-50% गर्दा चाहिँ राम्रो हुन्थ्यो। पुरै रूपमा एक व्यक्ति एक भोटको दरले गर्दा चाहिँ राम्रो हुन्थ्यो। अहिले कस्तो हुन्छ भने भोटिङ गर्ने कुरामा पनि पैसा कमाउ अभियान चलिरहेछ, त्यो नहोस् भन्नको लागि हो। जोसँग पैसा छ, जोसँग जुन तरिकाले आफ्नो तरिकाले गरेका छन्, पैसा उनीहरूले भोट गर्ने, खर्च गरेर भोट गर्ने, एक व्यक्ति एक भोट गर्दा चाहिँ एकदम राम्रो हुन्छ।
भनेपछि यहाँ कस्तो देखियो भने तपाईँको चाहिँ नि पैसाले भोट किन्न सक्ने अवस्था भइसकेपछि त तपाईँको चाहिँ नि राम्रोलाई भन्दा पनि राम्रोले जित्ने सम्भावना पनि होइन र?
त्यो अवस्था छ, त्यो चाहिँ नहोस्, आगामी एपिसोडहरूमा त्यो नदोहोरियोस् भन्ने कुरा हो। जति पनि अहिलेसम्म जुन फ्रेन्चाइज सो आइरहेछ त्यसमा अन्य टेलिभिजनमा पनि आइरहेछ, यी कुराहरू नदोहोरियोस्। पैसाले गर्दाखेरि भोलि एउटा राम्रो कला छुपेको व्यक्ति चाहिँ पछि नहटोस् भन्ने कुरा हो।
पक्कै पनि, पक्कै पनि यो चाहिँ नि सबै नेपालीहरूको आवाज हो, तपाईँको मात्र नभएर। किनभने चाहिँ नि यहाँनिर पैसा हुने पावर हुनेले मात्र नभएर जो सच्चा कलाकार, सच्चा क्षमता भएको होइन, सच्चा नागरिक जसले चाहिँ नि सिङ्गो नेपाली सङ्गीतलाई एउटा चाहिँ लिडिङ गरेर अगाडि बढ्न सकोस् होइन, चम्किलो नक्षत्रको रूपमा स्थापित होस् होइन, त्यो व्यक्ति चाहिँ चुनिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, तपाईँको पनि यही मान्यता हो।
हो, यही हो। अहिले पछिल्लो उसमा विभिन्न कला भएका व्यक्तिहरू चाहिँ त्यत्तिकै हराइरहेको अवस्था छ। राष्ट्रले पनि देशले पनि केही गरोस् होइन, कलालाई, कला क्षेत्रलाई एक किसिमले उजागर गरोस्। भोलिका दिनमा यही कला बेचेर आफ्नो जिन्दगी पाल्ने अथवा राष्ट्रिय रूपमा आफ्नो व्यक्तित्व उजागर गर्ने व्यक्तिहरू छन्, उनीहरूको कला नहराओस् भन्ने कुरा हो।
राम लिम्बूलाई तपाईँलाई नजिकैबाट निहाल्नु भएको छ, चिन्नु भएको छ होइन? गीत सङ्गीत बिनाको राम लिम्बू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत बिनाको राम लिम्बू अपुरो छ,
अपुरो छ, अधुरो छ पुरै।
अधुरो छ।
भनेपछि गाउनकै लागि जन्मेका हुन् राम
गाउनेको लागि जन्मेको एक किसिमले उसले म मेरो जिन्दगी नै यही, मेरो करियर नै यही सङ्गीत विधामै छ भनेर उसले एक किसिमले लागेको छ, गायक रूपमा लागेको छ। उसको भविष्य सुन्दर छ, उजागर छ।
लिम्बू।
उत्तरोत्तर प्रगतिको नि कामना गर्न चाहन्छु राम लिम्बूको लागि।
उहाँलाई सन्देश, direct सन्देश दिनुपर्दा के सन्देश?
अल the डाइरेक्ट सन्देशले उहाँको एकदम राम्रो भविष्य छ, उज्जवल भविष्य होस्। सङ्गीत विधामा भोलिका दिनमा राम लिम्बू एउटा चम्किलो ताराको रूपमा बनियोस्। म उसको लागि पूर्ण रूपमा अहिले नै शुभकामना दिन चाहन्छु।
हजुर, पक्कै पनि आम दर्शक श्रोता हामीलाई देश विदेशबाट हजारौँ दर्शक श्रोताले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ अन्त्यमा छौँ?
सम्पूर्ण दर्शकदीर्घाहरूमा एक किसिमले मैले जसरी राम लिम्बूलाई सपोर्ट गरिरहेको छु, तपाईँले पनि हाम्रोलाई भन्दा राम्रोलाई सपोर्ट गर्नुहोस्। सबैजनाको एपिसोडको हेर्नुहोस् एकपल्ट, अनि त्यो अनुसारले राम लिम्बूलाई सपोर्ट गरिदिनु भन्न सम्पूर्ण विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्ते।